Welcome to MedBids Nepal. के तपाईले अब मनसाय बनाइसक्नु भएको छ त? के अब म पेइङमै पढ्छु भनेर माइन्डसेट तपाईको भइसक्या हो? र बुझ्न चाहनुहुन्छ कि मैले अब कति शुल्क तिर्नु पर्ला त, अब पेमेन्टमा कति चार्ज लाग्ला त, मेरो अध्ययनको लागि मैले आफ्नो सपना पुग्न कति खर्च गर्नुपर्छ त, र के मलाई एक्स्ट्रा फी पनि तिर्नुपर्छ? एक्स्ट्रा फी अझै पनि नेपालमा लाग्ने हो कि होइन? यस्तै प्रश्नहरूको जिज्ञासा मेटाउन हामीले तपाईको उत्तरको रूपमा मेडबिड्स नेपालद्वारा यो भिडियो प्रस्तुत गरेका हौँ। सुरु गरौँ सानो जानकारीबाट। चिकित्सा शिक्षा आयोगले 2078 1 गते 1 महिना 29 गते निकालेको यो नोटिसमा शुल्क सम्बन्धी जानकारी भनेर प्रकाशन गरिएको हो। र पहिला त यो शुल्कमा जानकारी गरौँ कि एमबिबिएस को शुल्क कति र बाँकी तपाईले यहाँ विभिन्न विभिन्न कोर्सहरूका फ्याकल्टिजहरूका प्राइसेसहरू हेर्न सक्नुहुन्छ। सो एमबिबिएस उपत्यकाभित्र 40,23,250, एमबिबिएस उपत्यका बाहिर 44,36,025। र यी सबै शुल्कको जानकारी आफैले यहाँ हेर्नुहोस् र यो हेरिसकेपछि एकचोटि यो जानकारी, यो सूचनातर्फ ध्यान दिउँ। तपसिल निर्णय अनुसार तपसिल बमोजिम शुल्क कायम भएकोले सबैको जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ। सबैको जानकारी। Isn't it a big question? It itself is a very big question. कसको लागि त? चिकित्सा शिक्षा आयोगले त कमन इन्ट्रान्स इक्जामिनेसन लिएको हो। कमन इन्ट्रान्स इक्जामिनेसन अर्थात् देशैभरि रहेका मेडिकल कलेजहरूको लगभग एउटा आयोग बन्यो जसले रेगुलेट गर्छ प्राइसेसदेखि लिएर थुप्रै कुराहरू। तर के यो आयोगले मात्र आइओएम अथवा इन्स्टिच्युट अफ मेडिसिन अन्तर्गतका कलेजहरूकै लागि निकालेको हो त, कि अरू पनि कलेज केयुका, बीपी पाटनका पनि यसमा यो शुल्कमै निर्धारण रहेर भर्ना गर्ने छन् त? त्यसको प्रश्नको उत्तर अझै पनि हामीले यो वर्षको लागि पाएका छैनौँ। तर एक्स्ट्रा फी लाग्छ कि लाग्दैन भन्ने कुराको केही कुराहरू हामीले भिडियोको अन्त्यतिर राख्ने नै छौँ। तसर्थ ध्यान दिएर विभिन्न इन्स्टिट्युसन्सका पहिला विगतका वर्षहरूमा रहेका फिजहरूको बारेमा जानकारी पहिला हामीले प्राप्त गरौँ। र यदि मेडबिड्स नेपालको तपाईहरूलाई यी जानकारीहरू मेडबिड्स नेपालको हेल्पफुल रहेको छ भने, इन्फर्मेटिभ रहेको छ भने आफ्नो अभिभावकलाई, आफ्नो साथीलाई सेयर गर्नुहोस् र तपाईको एक एक लाइकले हामीलाई थुप्रै ठुलो मोटिभेसन पुग्नेछ र तपाईको एक एक सब्सक्रिप्सन हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण रहेको छ। तसर्थ मेडबिड्स नेपाललाई सब्सक्राइब गर्न अप्ठ्यारो नमानिदिनुहोला। अब सुरु गरौँ, अगाडि बढ्दै जाउँ। हामीले विगतमा आइओएमको त फिज हेऱ्यौँ, जसमा अब इन्टरनेसनल फिज पनि कुरा आउँछ, एकैछिनमा हामीले त्यो कुरा पनि राखौँला। तर केयुले विगतका वर्षहरूमा नेपाल मेडिकल काउन्सिलले पब्लिस गर्दाखेरि पर्मिसन दिँदा पनि केयुले आफ्नै शुल्क नै उसले आफ्नो कलेजका अन्तर्गत, मतलब आफ्नो एफिलिएसन दिएका कलेजहरू अन्तर्गत आफ्नै शुल्क निर्धारण गरेर भर्ना गरेको थियो। र काठमाडौँ युनिभर्सिटीका विभिन्न कलेजहरूका आफ्नो फ्याकल्टिज र फेसिलिटिज अनुसार आफ्नै नै रेट हुने गर्दछ र आफ्नै फिज हुने गर्दछ। र हामीले तपाईलाई यो फिजको बारेमा जानकारी गराउनुको मिनिङ भनेको तपाईहरूले अब यस वर्ष एडमिसन गराउनलाई लगभग यति पैसा आफ्नो लागि जम्मा पारेर राख्नुहोस् र अभिभावकहरूले लगभग अराउन्ड आफूले सेलेक्ट गरेको, मन परेको, रोजेको डेजायर्ड कलेजको फी जानकारी राखेर विगतको वर्षहरूको ओभरभ्यू लिएर यस वर्ष लगभग करिब यति नै अपडेट आउला कि यति नै प्राइस होला कि भन्ने हिसाबले जानकारी राखेर पैसा जुटाउनुहोस्। अब तपाईले सुरुको एडमिसनको बेला फर्स्टमा 50% at the time of admission and remaining annually 3 इन्स्टलमेन्टमा तपाईले बाँकी पैसाहरू केयुको सबै कलेजहरूमा तिर्न पर्ने हुन्छ। र कलेजका रेटहरू यहाँ 50 लाखसम्म रहेका छन्। र काठमाडौँ युनिभर्सिटीले एडमिसनको बेला आफ्नो छुट्टै सिट दिने गर्दछ र त्यही सिटमा सबै प्राइसहरू, यो सबै रेटहरू कहाँबाट के के जोडिएर पुगेका हुन् भनेर दिने गर्दछ। तर त्रिभुवन युनिभर्सिटीका कलेजहरूमा भने यो कुरा देख्न पाइएको थिएन विगतका वर्षहरूमा।
र यसमा फेरि एक्स्ट्रा फीको कुरा जोडिएर आउँछ र एकछिनमा हामीले त्यो कुराकानी गर्ने नै छौँ। अब एकछिन हेरौँ बीपीकेआईएचएस को शुल्कको बारेमा। सो बीपीकेआईएचएस शुल्कको बारेमा we can C कि ट्युसन फी पर मन्थ यो हिसाबले रहेको छ भने we can see here कि तपाईहरूलाई बाँकी एक्स्ट्रा चार्जहरू, एक्स्ट्रा भन्नाले यो कलेज अथवा हामी एउटा सेसन कम्प्लिट गर्न हामीले एउटा 6 वर्षे अथवा 5.5 वर्षे एमबिबिएस को कोर्स सक्न बीपीकेआईएचएसमा के के शुल्कहरू तिर्नुपर्छ त? एटलिस्ट यहाँ बीपीकेआईएचएसले सबै कुरा खुलस्त रूपमा राखेको छ र खुलस्त राखेको प्राइसभन्दा बाहिर अवश्य पनि बीपीकेआईएचएसमा शुल्क लिने गरिएको छैन। फर्स्ट इयरमा यति लाग्न सक्छ यो एडमिसन फी र पर इयर एडमिसन फी लाग्ने गर्दछ भने लाइब्रेरी फीदेखि लिएर ल्याबोरेटरी फी, स्टुडेन्टको welfare fund, identity card, games fee अथवा होस्टल फी, तपाईँ यदि बस्नुभएको छ भने hostel fee, annual examination fee, supplementary इक्जामिनेसनको चार्जेसहरू, field प्रोग्रामको फी डिपोजिट, हेल्थ वेलफेयर स्किमको चार्जेसहरू, life insurance premium, Nepal Medical काउन्सिलको फी जस्ता कुराहरूमा तपाईँले बीपीकेआईएचएसमा अध्ययन गर्दा यी शुल्कहरू तिर्न पर्ने हुन्छ। र तपाईँहरूले स्कलरसिप निकालेका, स्कलरसिप पाएका स्टुडेन्ट्सहरूले पनि यी शुल्कहरू चाहिँ तिर्न पर्ने हुन्छ। तर अब कुरा गरौँ, यो चाहिँ हामीले यहाँ हेर्न सक्छौँ कि बीडीएसको पनि प्राइस हाम्रो साइडमा रहेको छ and in that way we can analyze कि मैले अब बीपीकेआईएचएसमा भर्ना गर्न कतिसम्मको शुल्क तयार पार्न पर्ला त। गार्जियनहरू, अभिभावकहरूलाई सबैलाई एकचोटि यो भिडियो अवश्य पनि देखाउनु होला कि अनुमानित कतिसम्मको रकम जम्मा गर्न पर्ने होला त। त्यसै गरी पार्सियली सब्सक्रिप्सन मतलब पार्सियल सब्सिडाइज अथवा पार्सियल फी कति लाग्ने गरेको थियो भन्दाखेरि बीपीकेआईएचएसमा विगतका वर्षहरूमा 35 लाख लाग्ने गरेका थिए पार्सियल स्किम अन्तर्गत पढिरहेका स्टुडेन्ट्सहरूको लागि। र बीपीकेआईएचएसले विगतको वर्षमा आफ्नो छुट्टै इन्ट्रान्स लिने गरेको थियो र त्यो इन्ट्रान्सको अन्तर्गत पार्सियल स्कलरसिप भन्ने स्किम अन्तर्गत फिस लिने गरेको थियो विद्यार्थीहरूको लागि। अब बीपीकेआईएचएसको बारेमा थोरै जानकारी, त्यसपछि यो फरेनर बीपीकेआईएचएसमै फरेनरहरूलाई पनि हाम्रो भिडियोमा थुप्रै कमेन्ट्सहरू हेरिरहेका हुन्छौँ। So to all those foreigner students who want to get admitted in BPKIHS, it was nearly 665,000 US dollar was the near about charge in the previous year, and this could be a baseline for the next year or this year as well. And yes, MEC is yet to publish the fees from these colleges, or will MEC allow these colleges to again decide their fees on their own? It's still the question and we do not know the answer yet. Okay, and these are the required and respective fees for foreigners. And these are all the respective fees which Nepalese students will be paying even under the scholarship. So these are the fees. Moving on, we have Patan Academy of Health Sciences. र पाटन एकाडेमी अफ हेल्थ साइन्सेसमा फुल स्कलरसिपको लागि सबै इयरमा फिस वेभ अफ गरिन्छ भने पार्सियल स्कलरसिप अन्तर्गत 17,50,000 तिर्न परेको थियो। विगतको वर्षको यो डाटाहरू रहेका छन् भने फुल पेमेन्टमा चाहिँ लगभग 35 लाखको हाराहारीमा पेमेन्ट गरेर विद्यार्थीहरूले अध्ययन गर्नु परेको थियो। र तपाईँले त्यो पेमेन्टहरू पहिलो वर्षमा 50%, बाँकीका रेस्पेक्टिभ इयर्समा you can see here 10-10%, second इयरमा 20% पे गर्न पर्ने हुन्छ। र पाटनमा पनि कुनै पनि एक्स्ट्रा फीको इस्युहरू त्यस्तो सुन्ने गरिएको छैन। र यो विगतको वर्षको एनालाइसिस अनुसार यस वर्ष पनि तपाईँले थोरै इन्क्रिज प्राइस होला, 39 लाख अथवा 40 लाख भ्यालीभित्र मेबी पाटनले एनएमसीको दर फलो गर्ला कि, एनएमसी र एमइसी मेडिकल एजुकेसन कमिसनको। अब त्यसै गरी कुरा गर्दाखेरि पाटनको पनि ट्युसन फी अथवा एउटा होल 5.5 इयरको कोर्स सक्नलाई हामीले के के टपिक अथवा के के हेडिङमा फिजहरू पे गर्न पर्ने हुन्छ त? सो त्यो 35 लाखभित्रै पर्ने यी सबै फीको हेडिङहरू हुन्। हामीले तिर्ने गरेको 35 लाख अथवा 40 लाख अथवा 42 लाख अथवा 44 लाख जति पनि पेमेन्टहरू छन् ती सबै भित्रै यो हेडिङमा फी लिने गरिन्छ। And these are all the headings which will constitute that amount, huge amount of fees. र अब फेरि कुरा गरौँ एक्स्ट्रा फीको।
अहिले भर्खरै मैले एउटा सेसन सकिन लाग्ने हेडिङ तोकिएको शुल्कहरू छन्। यदि त्यो शुल्कभन्दा कुनै पनि एक्स्ट्रा किसिमको शुल्क कुनै कुरा नखुलाई, खुलस्त नपारी यदि कुनै तपाईसँग शुल्क माग्ने गरिन्छ भने त्यो एक्स्ट्रा फी हो। र एक्स्ट्रा फीको लागि विगतको वर्षमा यदि तपाईहरूले समाचारहरू फलो गर्नुभएको छ भने एउटा भीषण आन्दोलन नै भएको थियो र मन्त्री लेभल, मन्त्री परिषदसम्ममा पुगेको कुरा भइसकेपछि अनि मात्र एक्स्ट्रा फी स्पेसियल्ली त्रिभुवन युनिभर्सिटी अन्तर्गतका केही कलेजहरूमा आन्दोलन भएका थिए र सोही अनुसार अब त्रिभुवन युनिभर्सिटीमा पनि एक्स्ट्रा फिजको लिमिटेसन लागिसकेको छ। विगतका वर्षहरूमा करोडौँदेखि लिएर यो टोटल जोड्दाखेरि अरबौँसम्म विद्यार्थीका एक्स्ट्रा फी थिए र फर्स्ट र सेकेन्ड इयरसम्मका स्टुडेन्टहरूले त सायद पैसा फिर्ता पाएका पनि छन् विभिन्न कलेजहरूमा यदि एक्स्ट्रा लिएका तिरेका थिए भने। थर्ड र फोर्थ इयरको इस्यु भन्ने अझै पनि एमइसीमै चलिरहेको छ, चिकित्सा शिक्षा आयोगमा अझै पनि त्यो निरीक्षणमा रहेको छ। तसर्थ आशा गरौँ अबको वर्षमा त्रिभुवन युनिभर्सिटीले कुनै पनि किसिमको एक्स्ट्रा फी लिने छैन। त्यसै गरी काठमाडौँ युनिभर्सिटीको आफ्नै प्याटर्न छ र काठमाडौँ युनिभर्सिटीले विभिन्न थुप्रै विरोध गर्दै उसले भन्ने गरेको छ, युनिभर्सिटीद्वारा भन्ने गरिन्छ कि हामीले हाम्रो फेसिलिटिज अनुसार चार्ज लिने गरेका छौँ र त्यस खण्डमा नेपाल मेडिकल काउन्सिलले पनि केही गर्न सक्दैन। आशा राखौँ मेडिकल एजुकेसन कमिसनले केही गर्ला कि र बिपिकेआइएचएसमा तोकिएकै शुल्क धेरै पहिलादेखि र ट्रान्सप्यारेन्ट भएरै फिज लिने गरिन्छ र त्यस्तै पाटनमा पनि। सो यी त भए तपाईँका विभिन्न शुल्कका बारेमा जानकारीहरू र हामी एमइसीले अब कहिले नयाँ फीको डेट रिलिज गर्ला त भन्ने कुराको अपडेट राखिराखौँला। अपडेट आएपछि अवश्य पनि तपाईँलाई जानकारी गराउँला। यो प्रश्नको उत्तर अझै पनि आउन बाँकी नै छ। तसर्थ यदि मेडब्रिज नेपालको तपाईँहरूलाई यो कार्य मन परेको छ भने, यदि मेडब्रिज नेपालको यो स्ट्रगल, यदि तपाईँलाई यो इन्फर्मेसन यदि तपाईँहरूलाई युजफुल भएको छ भने मेडब्रिज नेपाललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँको एक सब्सक्राइब हाम्रो लागि मोटिभेसन हुनेछ भने एक सेयरले तपाईँको अर्को साथीले इन्फर्मेसन पाउनेछ र तपाईँको एउटा लाइकले हामीलाई अझै ऊर्जा थप्नेछ। तसर्थ यसरी नै मेडब्रिज नेपालले तपाईँहरूलाई विभिन्न जानकारीहरू प्राप्त गराइरहनेछ। धन्यवाद।